नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
जुवा विरुद्ध बाँके प्रहरीको निगरानी, 90,000 नगदसहित 10 जना नियन्त्रणमा। रिगलको कैद मिनाहा सर्वोच्चद्वारा बदर, रिगलको जेल फिर्ता।
आफैले उत्पादन गरेको अर्गानिक तरकारी एका बिहानै नेपालगञ्जका सडकमा बिक्री। बर्दियामा हात्ती उपचार शिविर, एमाले बाँकेले भोलि चियापान गर्दै।
कोहलपुरमा 25% उपभोक्तालाई खानेपानी वितरण, सेवाग्राहीलाई सहजताका लागि बाँके प्रशासनद्वारा क्यूआर कोड सञ्चालनमा।
र कोहलपुर गोल्ड कपको सेमिफाइनलका लागि युनाइटेड र गोर्खा बोइज भिड्दै नेपालगञ्ज म्याराथनको 9औं संस्करणको तयारी सुरु। पश्चिम डायरीको सुरुमा हामीले जुवा विरुद्ध प्रहरी निगरानीको सन्दर्भ छ। जिल्ला प्रहरी कार्यालय बाँकेले जुवा खेलिरहेका 10 जनालाई नियन्त्रणमा लिएको छ। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक नारायण डाँगीले करिब 90,000 नगद र ताससहित 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिनुभयो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 स्थित रमेश साहुको घरमा जुवा भइरहेको सूचना पाएपछि प्रहरीले नियन्त्रणमा लिन छापा मारेको थियो। त्यसका क्रममा घरधनी रमेश साहु समेत 10लाई नेपाली रुपियाँ 80,280, भारतीय 5,880 रुपैयाँ समेत गरी जम्मा नेपाली 89,628 रुपैयाँ जुवाडेबाट प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले जुवा खेलिरहेको अवस्थामा नियन्त्रणमा परेका व्यक्तिमाथि मुल्की फौजदारी संहिता 2074 को दफा 125 बमोजिम 3 महिनासम्म कैद वा 30,000 सम्म जरिवाना हुने गरी अनुसन्धान अगाडि बढाएको छ। बाँकेका विभिन्न ठाउँमा प्रत्येक वर्ष पर्वका बेला जुवा खेलिरहेका मानिसहरू पक्राउ पर्छन्। दशैं तिहारका बेला जुवा खेल्ने क्रम बढ्ने गरेको पाइन्छ। कतिपयले जुवा खेलाउने र त्यसबापत रकम समेत उठाउने गरेका छन्। तिहारका बेला तास, कौडा लगायतको जुवा हुने गरेका छन्। नेपालगञ्जका विभिन्न ठाउँमा जुवा खेलिरहेको अवस्थामा विगतका वर्षमा पनि प्रहरीले पक्राउ गर्दै आएको थियो। पर्वका बेला हुने यस्ता खालका जुवाले कतिपय ठूलो आर्थिक नोक्सानी बेहोर्ने गरेका छन्। नेपालगञ्जमा जुवा भइरहेका विषय सार्वजनिक भएपछि प्रहरी त्यस विरुद्ध सक्रिय भएको छ। बाँके प्रहरीले हारजित हुने गरेर खेलिने जुवा नियन्त्रणका लागि निगरानी बढाएको बताएको छ। यता जिल्ला प्रहरी कार्यालय बाँकेले गौवधमा फरार एकजनालाई पक्राउ गरी बिहिबार अदालतमा बुझाएको छ। जिल्ला अदालत बाँकेबाट 2071 2 चैत्र 2 गतेको फैसलाले पशुपन्छी सम्बन्धी कसुर गौवध मुद्दामा 5 महिना 8 दिन कैद तोकिएका नेपालगञ्ज सोरा घर भई हाल वडा नम्बर 17 थुकैलामा बस्दै आएका उद्रिन जोलाहालाई प्रहरीले पक्राउ गरेर अदालतमा बुझाएको छ। त्यस्तै इलाका प्रहरी कार्यालय कोहलपुरले पनि गत कार्तिक 7 गते बाँके बैजनाथ 4 बोरिङ बस्ती स्थित सोही ठाउँमा बस्ने अकल बहादुर भाम, कृष्णदेवी एडी, समीर भाम, बाबु रूपा भाम, दुध बहादुर भाम बसेको कोठामा पेट्रोल छर्किएर आगो लगाएको आरोपमा जुम्ला कनका सुन्दरी गाउँपालिका 1 बस्ने चन्द्र भण्डारीलाई प्रहरीले पक्राउ गरी अनुसन्धानका लागि अदालतबाट 7 दिनको म्याद थप गरेर बुझाएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
बर्दिया राष्ट्रिय निकुञ्जमा पालिएका हात्तीहरूको स्वास्थ्य जाँचका लागि बिहिबारबाट स्वास्थ्य शिविर सञ्चालन भएको छ। पालुवा हात्तीहरूको स्वास्थ्य अवस्था बारे जानकारी लिने र उपचार गर्ने उद्देश्यले हात्ती स्वास्थ्य शिविर सुरु भएको हो। 2 दिनसम्म चल्ने शिविरमा ठाकुरद्वारा स्थित हात्तीसारमा रहेका 13वटा हात्तीको स्वास्थ्य परीक्षण हुनेछ। स्वास्थ्य शिविरमा हात्तीको नङ काट्ने, फुट ट्रिमिङ र रगत जाँच गर्ने र जुकाको औषधि खुवाउने लगायत अन्य चेक जाँचहरू कार्यहरू हुने चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ पशु चिकित्सक डाक्टर विजय कुमार श्रेष्ठले बताउनुभयो। उहाँले यसपटकदेखि प्रत्येक हात्तीलाई रेबिज र टिटानस विरुद्धको खोप पनि दिइने बताउनु भएको छ। स्वास्थ्य शिविरमा एउटा हात्तीको परीक्षणका लागि करिब 1 घण्टाको समय लाग्ने र चिकित्सकसहित 2 जना प्राविधिक लाग्ने वरिष्ठ पशु चिकित्सक श्रेष्ठले जानकारी दिनुभएको छ। आजको गोरखापत्र अनलाइनमा खबर लेखिएको छ।
सर्वोच्च अदालतले योगराज ढकाल रिगलको कैद मिनाहा गरी आम माफी दिने सरकारको निर्णय कार्यान्वयन नगर्न परमादेश जारी गरेपछि बिहिबार जेल फिर्ती हुनु परेको छ। जन्मकैदको सजाय पाएका रिगल जेलमुक्त भएको 1.5 महिना नपुग्दै बिहिबार प्रहरी नियन्त्रणमा पुगेका हुन्। संविधान दिवसको अवसर पारेर मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिबाट 670 कैदीले माफी मिनाहा पारेर जेलमुक्त हुँदा रिगल असोज 3 गते दाङस्थित कारागारबाट मुक्त भई नेपालगञ्ज आएका थिए। त्यसक्रममा देखाइएको तामझामले रिगलको देशभर आलोचना र चर्चा विवाद चुलिएको थियो। त्यस लगत्तै उक्त निर्णय विरुद्ध रिगलका हत्या गरिएका चेतन मानन्धरको पत्नी भारती शेर्पाले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्दै न्यायिक दबावको आन्दोलनमा हुनुहुन्थ्यो। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपानेको नेतृत्वको टोलीले बहस गरेको थियो। कैद मिनाहा सर्वोच्चद्वारा बदर, रिगलको जेल फिर्ती। आजको दैनिक नेपालगञ्जमा खबर छ।
बाँकेको दोस्रो ठूलो सहर कोहलपुरमा खानेपानीको समस्या देखिएको छ। नगरका 25% सर्वसाधारणलाई मात्रै खानेपानीको आयोजनाबाट पानी वितरण भएको छ। कोहलपुर नगरपालिकाका अनुसार नगरमा 24,183 घरधुरीलाई दैनिक 66 लाख लिटर पानी आवश्यक परे पनि 6,000 उपभोक्तालाई मात्रै खानेपानी वितरण भइरहेको छ। कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्यले नगरका 75% जनतासम्म आयोजनाको खानेपानी पुर्याउन नसकिएको जनाउँदै उहाँले आफै हाते नल जडान गरेर वा बोरिङ गरेर खानेपानीको व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले कोहलपुरभित्र 7वटा खानेपानी आयोजना रहेको जनाउँदै तीमध्ये 4वटा खानेपानी आयोजना सञ्चालनमा रहेको र 3वटा आयोजनाको काम चलिरहेकाले छिट्टै खानेपानीको समस्या समाधान हुने पनि बताउनुभयो। कोहलपुरमा नगरपालिकामा खानेपानीको समस्या समाधानका लागि पहिलो पटक खानेपानी सरसफाई बोर्ड गठन गरिएको छ। नगर प्रमुख पूर्णप्रसाद आचार्य संयोजक रहने गरी 13 सदस्यीय बोर्ड गठन गरिएको छ। गठन गरिएको बोर्डको सदस्यमा वडाध्यक्षहरू बद्रीप्रसाद जैसी, लालबहादुर राणा, आपेन्द्रनाथ योगी, कल्पना शर्मा, वीरेन्द्र कुमार शाह र कोहलपुर वृहत खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष टेकनारायण भूषाल रहनु भएको छ। आजको सदरलाइन.कममा खबर लेखिएको छ।
बाँकेका किसानले आफूले उत्पादन गरेको तरकारी सडकका पेटीमा बिक्री गर्दै आएका छन्। पाएक पर्ने स्थानमा तरकारी बिक्री गर्ने व्यवस्था नहुँदा बैजापुर लगायतका तरकारी कृषकहरूले आफूले उत्पादन गरेको तरकारी नेपालगञ्जका सडकमा बिक्री गर्दै आएका हुन्। बाँकीमा आर्थिक वर्ष 2079-80 करिब 8,000 बढी हेक्टरमा तरकारी खेती गरिएको थियो, जसबाट 74,000 बढी मेट्रिक टन तरकारी उत्पादन भएको कृषि ज्ञान केन्द्र बाँकेका जीवन कुमार केसीले बताउनुभयो। स्थानीय उत्पादनलाई कहाँ कसरी बिक्री गर्ने भन्ने थाहा नपाउँदा आफूले उत्पादन गरेको तरकारी बाटोको छेउमा बिक्री गर्नु परेको बैजनाथ गाउँपालिका 8 नन्दा जैसी बताउनुहुन्छ। किरा काटीको डर र तरकारीलाई सडकमा फोहोरमा बसेर बिक्री गर्नु परेको अर्को पीडा उहाँले सुनाउनुहुन्छ। त्यस्तै अर्का बैजनाथ गाउँपालिकाकै प्रभुदयाल थारूले च्याउ लगायतको तरकारी नेपालगञ्ज विभिन्न सडकहरूमा बिक्री गर्नु परेको बाध्यता सुनाउनुहुन्छ। यस्तै अर्का बैजनाथकै कृषक जालमी चौधरीले आफूले उत्पादन गरेको तरकारी व्यवस्थित स्थानमा सुरक्षित तरिकाले बिक्री गर्न पाए स्थानका लागि मूल्य चुकाउन पनि तयार रहेको बताउँदै भन्नुहुन्छ, गाउँबाट तरकारी लिएर आउँछु, यहाँ कहाँ राखेर बिक्री गर्ने भन्ने स्थान नै पाएक छैन, बरु हामीसँग पैसा लिएर त्यो राम्रो बिक्री गर्ने ठाउँ तोकिदिनु पर्यो भनेर उहाँले माग गर्नुहुन्छ। नेपालगञ्ज उपमहानगरपालिका बस्ने तरकारी किन्न पुगेका गगन थापाले भारतीय तरकारीहरू निर्बाध रूपमा सडकका किनारमा बिक्री गर्न पाइरहेको अवस्थामा नेपाली उत्पादनलाई निरुत्साहित गर्ने किसिमले स्थानीय तहले सडकबाट बिक्री गर्ने तरकारीलाई व्यवस्थापन गर्न जोड दिनुहुन्छ। दैनिक नेपालगञ्जमा खबर छ। अब रेडियो कुराकानी। अहिले बाँके लगायत पश्चिम तराईका जिल्लाहरूमा धान भित्र्याउने चटारो छ। किसानहरू धमाधम धान भित्र्याइरहेका छन्। साथै हिउँदे बालीको लागि किसानहरू सस्तो मूल्यमा धान बिक्री गर्न पनि बाध्य छन्। धान खरिद गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले समयमा धान खरिद नगर्दा किसानहरू मर्कामा पर्दै आएका छन्। कम्पनीले मङ्सिरको पहिलो साताबाट मात्रै धान खरिद गर्ने तयारी गरेको छ। कुराकानी गर्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख रामशरण लामिछाने।
हाम्रो तर्फबाट चाहिँ सम्पूर्ण तयारीहरू भइसकेका छन्। अब हामीले केही दिनमै 2-4 दिनभित्रै हामी चाहिँ प्राथमिक खरिद समितिको बैठक राखेर अब धान खरिद गर्ने निर्णय फिक्स गर्छौँ। त्यसपछि हामीले स्थानीय पत्रपत्रिका मिडियाहरूमा चाहिँ यसको जानकारी गराउँछौँ। त्यसपछि किसानहरूले चाहिँ त्यही पहिला पोहोर सालकै जस्तै स्थानीय तहको कृषि शाखा मार्फत चाहिँ सिफारिस लिएर आएर धान बिक्री गर्नलाई सक्नुहुन्छ।
ठ्याक्कै तपाईँहरूले चाहिँ कम्पनीमा काँटा चाहिँ लगाउनलाई कति दिन चाहिँ लाग्छ होला?
अब बिचमा यो तिहारको चाडबाडको बिदा पनि धेरै छ, 2-4 दिन हामीले पत्र पत्रिकामा जानकारी पनि गराउनु पर्ने हुन्छ। त्यसको कारणले गर्दा चाहिँ अब बिचमा यो बिदा सकिएपछि मङ्सिरको 5 गते या 6 गतेसम्म चाहिँ हामीले काटा सुरु गर्छौँ, त्यसपछि चाहिँ कन्टिन्यू हुन्छ।
त्यही त, यो वर्ष चाहिँ कति धान खरिद गर्ने यहाँहरूको लक्ष्य छ?
हामीलाई चाहिँ अब केन्द्रबाट यसपालि अरुवा मोटा धान 33,000 कुइन्टल र अरुवा मध्यम धान 18,000 कुइन्टल गरेर जम्मा 51,000 कुइन्टल खरिद गर्नलाई निर्देशन भएको छ। अब हामी त्यही अनुसारको तयारीमा छौँ।
एकजना किसानबाट तपाईँले कति खरिद गर्नुहुन्छ?
हामी चाहिँ अब यहाँ चाहिँ नेपालगञ्जमा चाहिँ धेरै उत्पादन हुने फराकिलो क्षेत्र पनि छ। सकेसम्म हामी चाहिँ साना किसानहरूलाई चाहिँ अलिकति राम्रो भाउ, बजार भाउभन्दा केही अलिकति सरकारले, नेपाल सरकारले तोकेको समर्थन मूल्य भनेको अलिक 1-2 सय 2-4 सय नै बढी नै छ, त्यो मूल्य चाहिँ पाउन् भन्ने हिसाबले साना किसानहरूलाई चाहिँ समेट्ने हिसाबले चाहिँ हामीले प्रति किसान यसपालि चाहिँ 40 देखि 45 क्विन्टलसम्म चाहिँ धान खरिद गर्ने निर्णय गर्छौँ।
जस्तै अब किसानहरूको जहिले पनि गुनासो हुन्छ, यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले अब हाम्रो धान चाहिँ तयार भइसकेको हुन्छ, धान तयार हुने बित्तिकै हामीलाई चाहिँ पैसाको आवश्यक पर्छ खेती किसानी गर्नलाई होइन, तर कम्पनीले ढिलो गरेर प्रत्येक वर्ष चाहिँ यो धान खरिद गर्छ होइन। यहाँहरूको कहाँनिर चाहिँ समस्या हुन्छ समयमा धान खरिद गर्नलाई?
यो किसानहरूको चाहिँ जायज कुरा हो, समस्याहरू किसानहरूको नै छन्। त्यो हाम्रो पनि अलिकति समस्या नै हुन्छ। कतिपय अवस्थामा पूर्वाधारहरू कमजोर, माथिबाट आउने निर्णयहरू निर्देशनहरू अलिक ढिला आउनु, यो कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म अलिक ढिलो भएको हो। र यसलाई चाहिँ हामीले चाहिँ अब पूर्व क्षेत्रमा एक महिना ढिलो धान पाक्ने, पश्चिमतिर चाहिँ 1-1.5 महिना अगाडि पाक्ने हुँदा पनि अनि निर्णय गर्नलाई अलिकति असहज वातावरण भइरहेको छ। हामीले चाहिँ विगतका वर्षहरूदेखि नै अब यो चाहिँ भएन, पश्चिम क्षेत्रको लागि चाहिँ अलिक छिटो निर्णय गरिदिनु पर्यो भनेर केन्द्रलाई नै हामीले चाहिँ दबाब दिइरहेछौँ। र अब चाहिँ हामी त्यही अनुसारको माथि पनि अब अलिकति छिटै निर्णय भइसकेको छ। अब यसपालि चाहिँ निर्णय भइसकेको छ। अब हामी त्यसको चाहिँ केही दिनभित्रै निर्णय गरेर धान खरिद प्रक्रिया चाहिँ अघि बढाउँछौँ।
जस्तै अब छिमेकी जिल्ला बर्दिया छ, त्यहाँ चाहिँ धान खरिद भइराखेको छ होइन, तर अब ठ्याक्कै चाहिँ अब सटेकै जिल्ला हो बाँके, यहाँ पनि धान पाकिसकेको छ, किसानहरूले चाहिँ धमाधम धान भित्र्याइराखेका छन्, अब सस्तो मूल्यमा चाहिँ बेच्न परिराखेको छ उनीहरूलाई होइन। तर अब बर्दियामा खरिद चाहिँ अगाडि सुरु भयो यो वर्ष, तर बाँकेमा चाहिँ अब ढिलो गरी हुने भयो।
बर्दियामा चाहिँ यस्तो छ, अब त्यहाँ पूर्वाधारहरू पनि सम्पन्न छन्, एकदम पूर्वाधार स्टोरेज गर्न सक्ने क्षमताहरू एकदम धेरै छ, क्यापासिटी आफ्नै मिल पनि छ। त्यो हुँदा चाहिँ त्यहाँ अलिकति धेरै ठुलो सम्भावना पनि छ। हाम्रोभन्दा त्यहाँ चाहिँ कोटा पनि धेरै छ, त्यहाँ चाहिँ 1 लाख क्विन्टल खरिद गर्ने भन्ने लक्ष्यको साथ उहाँहरू लाग्नु भएको छ। अर्को कुरा चाहिँ यसैपालि हामीले चाहिँ डब्लुएफपीसँग सहकार्य गरेर राजापुरमा चाहिँ फोर्टिफाइड राइस भनेर चाहिँ 73,000 मेट्रिक टन चाहिँ हामीले उत्पादन गर्ने भन्ने कुरो छ। त्यही भएर नै उहाँहरूलाई चाहिँ अलिकति त्यो धान पनि हामीले कलेक्सन गर्नुपर्ने, त्यही अनुसारको चामल चाहिँ दुर्गम जिल्लाहरूमा भिटामिनयुक्त चामल पठाउने भन्ने एउटा निर्णय पनि भएर अस्तिसम्म त्यो सम्झौता पनि भइसकेको छ डब्लुएफपीसँग। त्यही भएर उहाँहरू चाहिँ अलिकति छिटै लाग्नु भएको छ। अब त्यही अनुसार चाहिँ हामी पनि अब त्यही बाटोमा छौँ र हामी पनि छिटै त्यो निर्णय गराएर धान खरिद चाहिँ अगाडि बढाउँछौँ।
जस्तै अब कृषि शाखाको सिफारिसबाट धान खरिद गर्नुहुन्छ यहाँहरूले होइन, अब कतिपय किसानहरू चाहिँ अधियामा चाहिँ लगाएका हुन्छन् खेती, अनि कतिपय अब किसानहरूसँग चाहिँ पूर्जा हुँदैन, त्यस्तो किसानहरू यो कम्पनीमा चाहिँ धान बिक्री गर्नबाट वञ्चित भइराखेको अवस्था छ। एकदमै झन्झटिलो चाहिँ मान्छन् किसानहरू होइन। अब सबैभन्दा चाहिँ यहाँहरूले उत्तम चाहिँ त्यो सिफारिसलाई नै मान्नु भएको छ।
यो सिफारिस नहुँदा चाहिँ विभिन्न मिडियाबाजी हुने, व्यापारीको धान खरिद गर्यो भन्ने धेरै कुराहरू गुनासोहरू पत्रपत्रिकामा पनि धेरै आए। त्यसलाई चाहिँ हामीले चिर्नको लागि चाहिँ खाद्यले चाहिँ किसानबाट मात्र धान खरिद गर्छ, असली किसानहरूको चाहिँ पहिचान यो हो भन्ने कारणले गर्दा चाहिँ हामीले चाहिँ उहाँहरूको लाल पूर्जाहरू मागेका हौँ। र यसमा चाहिँ आफ्नै चाहिन्छ भन्ने चाहिँ छैन। जस्तो उहाँहरूले अदियामा गर्नु भएको छ भने अदियामा मैले चाहिँ फलानुको जग्गा चाहिँ यति यति कित्ता नम्बरबाट चाहिँ यो कित्तामा चाहिँ मैले फलानु व्यक्तिको चाहिँ मैले आफूले चाहिँ कमाएर धान उत्पादन गरेको छु भनेर हामीले चाहिँ त्यो एउटा फर्मेटै बनाइदिएको हुन्छौँ र कृषि शाखाले नै त्यही अनुसारको सिफारिस गरिदिएको हुन्छ। हामी त्यही आधारमा चाहिँ धान खरिद गर्दैछौँ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख रामशरण लामिछाने र शम्भु थारू। अब बाँकी समाचार। नेपाल पूर्व प्रहरी संगठन जिल्ला कार्य समिति बाँकेको आयोजनामा बाँके जिल्लामा भर्खर सरुवा भई आउनुभएका व्यक्तित्वहरूलाई स्वागत गरिएको छ। भर्खर जिम्मेवारी सम्हाल्नुभएका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल, बाँके जिल्ला प्रहरी प्रमुख उपरीक्षक सुभाष चन्द्र बोहरा, जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक गोपीकृष्ण सुवेदी र वडा प्रहरी कार्यालय नेपालगञ्जका प्रमुख प्रहरी निरीक्षक हरिबहादुर विशीलाई संगठनको कार्यालयमा अवकाशप्राप्त प्रहरी कर्मचारीहरूले भव्यताका साथ स्वागत तथा सम्मान गर्नुभएको छ। उक्त कार्यक्रममा संगठनका जिल्ला अध्यक्ष पूर्व प्रहरी निरीक्षक गङ्गाबहादुर अधिकारीको अध्यक्षतामा भएको थियो। कार्यक्रममा संगठनका वरिष्ठ सल्लाहकार पूर्व डीएसपी सूर्यबहादुर केसीले संगठनात्मक परिचयका साथै जिल्लाको शान्ति सुरक्षा कायम राख्ने कार्यमा पूर्व प्रहरी र हर हमेसा तत्पर रहने प्रतिबद्धता समेत जनाउनु भएको छ।
नेकपा एमाले बाँकेले भोलि कार्तिक 18 गते चियापान कार्यक्रम गर्दैछ। विभिन्न चाडपर्वको अवसर पारेर पासाङ लामु रोड स्थित पार्टी कार्यालयमा दिउँसो 1 बजे चियापान कार्यक्रम गर्न लागि एमाले बाँके अध्यक्ष किस्मत कक्षपतिले जानकारी दिनुभयो। नेकपा एमाले लुम्बिनी प्रदेश इन्चार्ज तथा पूर्व मन्त्री पद्मा अर्यालको प्रमुख आतिथ्यमा हुने कार्यक्रममा भव्य रूपमा सम्पन्न गर्नका लागि एमाले बाँकेले तयारी गरेको हो। कार्यक्रमले आपसी सद्भाव र एकता कायम गर्न सहयोग पुग्ने अध्यक्ष कक्षपतिले बताउनुभयो। बडा दशैं, तिहार, नेपाल सम्बत, छठ पर्व, नेपाल सम्बत, मोहम्मद डे लगायतका चाडपर्वको अवसरमा एमाले दशैं र तिहारको बीचमा चियापान गर्ने परम्परा रहेको एमाले बाँके उपाध्यक्ष दिल्ली विशीले बताउनुभयो। दैनिक नेपालगञ्जमा खबर छ। बाँकीको कोहलपुरमा जारी मुख्यमन्त्री कोहलपुर गोल्ड कप 2080 प्रतियोगितामा आज सेमिफाइनलका खेल हुँदैछन्। आज शुक्रबार सेमिफाइनलका लागि चर्च बोइज युनाइटेड र गोर्खा बोइज बीच प्रतिस्पर्धा हुँदैछ। हिजो भएको खेलमा सुदूरपश्चिम 11 धनगढीलाई गोर्खा बोइज स्पोर्ट क्लब बुटवलले 1-0ले पराजित गर्दै विजय भएको हो। बाँकेको कोहलपुर 2-13 बिघामा बुधबारदेखि निरन्तर सञ्चालन भएको प्रतियोगितामा सुदूरपश्चिम 11 धनगढीलाई गोर्खा बोइज र स्पोर्ट क्लब बुटवलले 1-0ले पराजित गर्दै विजय भएको हो। खेल सुरु भएको 5 मिनटमा दुईपटक कर्नर पाएको गोर्खा बोइजले खेल सुरु भएको 45औं मिनटमा जर्सी नम्बर 7 को खेलाडीले शक्ति राईले गोल गरेका थिए। प्रतियोगितामा प्रथम हुनेलाई 8 लाख रुपैयाँ र दोस्रो पुरस्कार 4 लाख सहित ट्रफी प्रदान गरिने रेसिङ सहारा क्लबका अध्यक्ष चक्र छेत्रीले बताउनु भएको छ।
यसैबीच आउँदो मङ्सिर 9 गते शनिबार आयोजना हुने 9औं नेपालगञ्ज म्याराथनको अन्तिम चरणमा पुगेको छ। यस वर्ष म्याराथनको नगद पुरस्कार राशिमा वृद्धि गर्न लागि आयोजक क्रिएटिभ ह्यान्ड्सले जनाएको छ। केही सरप्राइज प्याकेज पनि घोषणा गरिनेछ। म्याराथनमा नगद पुरस्कार सम्बन्धित विस्तृत जानकारी चाँडै जानकारी गराइने आयोजकले जनाएको छ। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच दशक लामो सशस्त्र द्वन्द्वको विधिवत अन्त्य गर्ने गरी भएको विस्तृत शान्ति सम्झौताको स्मरणमा 9 वर्षदेखि निरन्तर नेपालगञ्ज म्याराथन आयोजना हुँदै आएको छ। सोही सम्झौता मार्फत मुलुकले शान्ति, विकास र समृद्धिको बाटोमा यात्रा तय गरेको स्मरण गर्दै हरेक वर्ष 5 मङ्सिरमा नेपालगञ्जको बीपी चोक र कोहलपुरमा चौराहामा दीप प्रज्वलन गरिँदै आएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
नेपालगञ्ज भन्सारबाट चालु आर्थिक वर्ष 17 अर्ब 48 करोड 95 लाख 8,500 रुपैयाँको आयात भएको छ। यो कुल आयातको 4.2% हिस्सा हो। यस्तै नेपालगञ्ज भन्सारबाट 44 करोड 17 लाख 96 हजार रुपैयाँको निर्यात भएको छ। यो कुल निर्यातको 1.8% हो। यस्तै भैरहवा भन्सारबाट 65 अर्बभन्दा बढीको वस्तु आयात भएको छ। विभागको तथ्याङ्क अनुसार 3 अर्ब 33 करोड 22 लाख 6,700 को सामान निर्यात भएको छ। सञ्चालनमा आएको 1.5 वर्ष नहुँदा नियमित गौतम बुद्ध विमानस्थलबाट भने 7,67,000 रुपैयाँको वस्तु आयात भएको देखिन्छ भने निर्यात शून्य रहेको छ। मिसन टुडेमा खबर छ।
सरकारले यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम आज र भोलि सञ्चालन गर्ने भएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरणमा कार्तिक 2 र 3 गते तथा दोस्रो चरणमा वैशाख 6 र 7 गते गरी दुई पटक सो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। तर यस वर्ष दशैं परेका कारण पहिलो चरणको कार्यक्रम आज र भोलिका लागि यसअघि नै तय गरिएको थियो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कर्ण लालका अनुसार दुई दिने अभियानमा 6 देखि 59 महिनाका करिब 32 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यसैगरी 1 देखि 5 वर्षसम्मका 29 लाखभन्दा बढी बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। यो कार्यक्रममा देशभरिका 52,000 स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्य कर्मीलाई परिचालन गरिने डाक्टर लालले जानकारी दिनुभएको छ।
यस वर्ष तिहार लक्षित गरेर सरकारले भारतीय फूलको आयातमा प्रतिबन्ध लगाएको छ। मागको 80% फूल स्वदेशी उत्पादनले नै धान्ने भएपछि सरकारले अर्को सूचना जारी नभएसम्म भारतबाट फूल आयात गर्न प्रतिबन्ध लगाएको हो। तिहारलाई चाहिने फूलको माग स्वदेशी उत्पादनले धान्न सक्ने भएकाले पुष्प विकास केन्द्रले सिफारिसमा आयातमा प्रतिबन्ध लगाएको हो। विगतमा मौसम प्रतिकूलताका कारण नेपाली उत्पादनले मात्र धान्न नसक्ने भएकाले भारतबाट पुष्पजन्य सामग्री आयात गर्नुपर्ने बाध्यता थियो। तर यसपालि नेपालमै पुष्प खेती राम्रो भएको केन्द्रले जनाएको छ। यस वर्ष तिहारमा झन्डै 40 लाख सयपत्री माला खपत हुने अनुमान पनि गरिएको छ। मिसन टुडेमा खबर छ।
जिल्ला प्रशासन कार्यालय बाँकेले सेवाग्राहीलाई सहज र सरल रूपमा सेवाग्राहीका लागि नागरिक रिपोर्ट कार्ड नामको आफ्नै क्युआर कोड सञ्चालनमा ल्याएको छ। सो क्युआर कोड मार्फत सेवाग्राहीले आफूले प्राप्त गरेको सेवाका सम्बन्धमा आफ्नो अनुभूति, कर्मचारीको व्यवहार र समग्र कार्यालयको मूल्याङ्कन हुने जनाएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जिल्ला प्रशासन कार्यालयबाट दिइने सेवाहरूलाई सहज र सरल बनाउने अभियान अन्तर्गत नागरिक रिपोर्ट कार्ड नामको क्युआर कोड सञ्चालनमा ल्याएको बताउनु भएको छ। उहाँले सो क्युआर कोड स्क्यान गरी त्यसमा सोधिएका प्रश्नहरूको उत्तर छनौट गर्दै सेवाग्राहीले सेवा प्रदान गर्ने कार्यमा संलग्न कर्मचारी र कार्यालयको मूल्याङ्कन गर्न सकिने बताउनु भएको छ। सदरलाइन.कममा खबर लेखिएको छ।
बाँके ट्राफिकले सडक दुर्घटनालाई न्यूनीकरण गर्नका लागि राजमार्ग क्षेत्रका सडकमा राडर गन सहित चेकिङ सुरु गरेको छ। सवारी दुर्घटनामध्ये अधिकांश तीव्र गतिका कारण हुने देखिएकाले दुर्घटना न्यूनीकरणका लागि राडर गनको सहायताले चेक जाँच सुरु गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले जनाएको छ। केही दिन अघि हामीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने ढकेली र शमशेरगञ्ज क्षेत्रका सडकमा चेक जाँच गरिरहेका छौँ। ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक गोपी कृष्ण सुवेदीले भन्नुभयो, अब बढी सवारी साधन ओहोर दोहोर गर्ने व्यस्त बजार क्षेत्र लगायत जिल्लाका अन्य स्थानमा पनि राडर गन चेक जाँचबाट सुरु गर्दैछौँ, सुवेदीले भन्नुभएको छ। गोरखापत्र अनलाइनमा खबर छ।
लुम्बिनी प्रदेश अन्तर्गत नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश डिभिजन कार्यालय मातहतका 6वटा जिल्लामा 4 दिनको अवधिमा 2100 बढी सेवाग्राहीको विद्युत लाइन काटिएको छ भने 1 करोडभन्दा बढी बाँकी बक्यौता रकम असुल भएको छ। गत आइतबारदेखि सञ्चालन गरिएको लाइन काट्ने अभियान अन्तर्गत लुम्बिनी प्रदेशका विभिन्न 6 जिल्लाका 2127 जना सेवाग्राहीको विद्युत लाइन काटिएको हो। साथै 1020 जना सेवाग्राहीबाट 1 करोड 32-23 लाखभन्दा बढी बक्यौता रकम असुली भएको लुम्बिनी प्रदेश डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख इन्जिनियर हरिप्रसाद पाण्डेले जानकारी दिनुभएको छ। सदरलाइन.कममा खबर लेखिएको छ।
कर्णाली प्रदेशको सरकारका प्रथम मुख्यमन्त्री महेन्द्रबहादुर शाही नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले 2074 फागुन 6 गते कर्णालीलाई अर्गानिक प्राङ्गारिक प्रदेश निर्माणको थालनी गर्ने गरी ऐतिहासिक निर्णय गरेको थियो। उक्त निर्णय पश्चात प्रदेश सरकारले अर्गानिक प्रदेश निर्माणको अभियान पनि भयो। त्यसका लागि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत आयात प्रतिस्थापन गर्न, निर्यातमा जोड दिन, उत्पादनमा वृद्धि गर्ने योजना पनि बजेटमा ल्याएको थियो। बाँझो जमिनको उपयोग, बैंकबाट प्रवाह हुने ऋणको ब्याजमा अनुदान, सहकारी विकास, मेरो किसान मेरो अन्नदाता, गोठालो भत्ता लगायतका कार्यक्रमहरूलाई अनुदान वितरण गरेको थियो। अर्गानिक उत्पादनको हब बन्न सम्भव छ कर्णाली शीर्षकमा दैनिक नेपालगञ्जमा खबर छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
जुवा विरुद्ध बाँके प्रहरीको निगरानी, 90,000 नगदसहित 10 जना नियन्त्रणमा। रिगलको कैद मिनाहा सर्वोच्चद्वारा बदर, रिगलको जेल फिर्ता।
आफैले उत्पादन गरेको अर्गानिक तरकारी एका बिहान नेपालगञ्जका सडकमा बिक्री। बर्दियामा हात्ती उपचार शिविर, एमाले बाँकेले भोलि चियापान गर्दै।
कोहलपुरमा 25% उपभोक्तालाई खानेपानी वितरण, सेवाग्राहीलाई सहजताका लागि बाँके प्रशासनद्वारा क्युआर कोड सञ्चालनमा।
र कोहलपुर गोल्ड कपको सेमिफाइनलका लागि युनाइटेड र गोर्खा बोइज भिड्दै नेपालगञ्ज म्याराथनको नौ संस्करणको तयारी सुरु। हवस् त, पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज कार्तिक 17 गते शुक्रबार 3 नोभेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।